तपाईँहरूले हेर्नुभयो नि, त्यही लेखराजदेखि टोपबहादुरदेखि अब झन् बादल कता गएकालाई ल्याएर झन् गएर सबभन्दा ठुलो बनाइदिएको त उता गएर बिक्री गरे क्या, त्यो यता हामीले दिएको लाइसेन्स बिक्री गरेर। अब विधान अधिवेशनको जिम्मा अरे अब के लाभ भन्नु, सुन्दा नि अनौठो लाग्छ होइन? तर यो अनौठो होइन कमरेडहरू, मैले भन्न खोजेको अर्कै कुरा छ। त्यो कुरा के हो भने प्रतिक्रियावादीहरू पहिलो विघटन दोस्रो विघटनमा असफलता भए, प्रतिक्रान्ति गर्ने षड्यन्त्र त असफलता भयो, तर उनीहरूले हार मानिसकेका छैनन्। हामीले ब्याटल त जित्यो तर वार जितिसकेका छैनौँ। हामीले युद्ध जितिसकेका होइन, ब्याटल जिते हो एउटा। उनीहरूले युद्ध हारेको होइन, ब्याटल हारेको हो एउटा। त्यसकारण लडाइँ जारी छ भनेर बुझ्न जरुरी छ। तपाईँले हिजोको कुरा यसो हेर्नुभयो भने कस्तो क्यालकुलेटिभ छन् क्या उनीहरू चाहिँ। प्रतिक्रियावादी पनि कम बाठा त हुँदैनन् नि।